सदस्य साथीहरू, सबभन्दा पहिले म पार्टीको तर्फबाट, आफ्नो तर्फबाट यो बैठकको सफलताको कामना गर्दछु। तपाईहरू हिजोदेखि आफ्नो महत्त्वपूर्ण बैठकमा बसिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ। सम्भवतः आज यो बैठक तपाईहरूले समापन गर्नुहुन्छ। मैले जानकारी पाएको आधारमा हाम्रो पार्टीका महासचिव बैठकमा आउनुभयो भन्ने मैले जानकारी पाएको छु। निश्चित रूपमा अहिलेको परिस्थितिमा यो बैठक एउटा सन्देशमूलक बैठक बन्नेछ। यसले गत कामको सही ढङ्गले मूल्याङ्कन गर्नेछ। संविधान निर्माण भइसकेको नयाँ परिस्थितिमा देशले युगान्तकारी परिवर्तनको एउटा नयाँ अध्यायतर्फ अगाडि बढिरहेको परिस्थितिमा यो हाम्रो पार्टीको निकटमा रहेर काम गरिरहेको शिक्षक साथीहरूको एउटा प्यारो सङ्गठन र यो मार्फत सिँगै देशभरिका शिक्षकहरूले खेल्नुपर्ने भूमिकाको बारेमा बैठकले महत्त्वपूर्ण निर्णयहरू गर्नेछ र तिनीहरूलाई बैठकबाट फर्केपछि यहाँहरू सबैले कार्यान्वयन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। म अध्यक्षज्यूले मलाई बैठकको बारे जानकारी गराउनु भएको थियो। मेरो पिताजीको निधन भएको कारणले म हिजो आउन सकिनँ।
अँ।
मैले
हाँ, चलते आवा ना।
5 दिनसम्म औपचारिक कार्यक्रममा नजाने निर्णय गरेको थिएँ। हिजो 5 दिन भयो र आज मात्रै म भर्खर सार्वजनिक कार्यक्रमहरूमा निक्लिएको छु।
आवा ना, भर्ती मंत्री आला शिक्षा मंत्री भर्ती आला।
हाम्रो एकजना पार्टीका सल्लाहकार बौद्धिक व्यक्तित्व प्राध्यापक पदम खड्काको हिजो स्तब्ध पार्ने गरी, पत्याउनै नसकिने गरी निधन भयो। अहिले टिचिङ हस्पिटलमा उहाँले आफ्नो शरीरलाई मृत्युपछि मेडिकल एजुकेसनको लागि काम लाग्छ भन्ने प्रयोग होस् भन्ने इच्छा जाहेर गर्नुभएको रहेछ। उहाँको परिवारले त्यो भावनालाई पक्रिएर उहाँको शरीर अहिले टिचिङ हस्पिटलमा बुझाउने एउटा कार्यक्रम थियो। त्यहाँ उपस्थित भएको कारणले म अलिकति ढिला पनि भएँ। एउटा नयाँ अध्याय कमरेड पदम खड्काले सुरु गर्नुभएको छ। उहाँका भावहरूलाई पनि हामीले बुझ्न जरुरी छ। म यहाँबाट उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु, श्रद्धाञ्जली दिन चाहन्छु। अहिले नै केन्द्रीय समितिको बैठक आज 1 बजेदेखि भएको कारणले मैले धेरै समय तपाईँहरूसँग अहिले बिताउन सक्ने अवस्था छैन। म यहाँबाट पार्टीको बैठकमा पनि जानुपर्नेछ। मैले केही कुराहरू यहाँहरूसँग भन्नुपर्नेछ। पहिलो कुरा, लामो समयको प्रतीक्षापछि विशेष त जनयुद्धको अन्तर्सम्बन्धमा 62-63 को ऐतिहासिक आन्दोलन मार्फत हामीले एउटा युगान्तकारी परिवर्तन गऱ्यौँ। हामीले अघिल्लो संविधान सभाबाट संविधान बनाउन सकेका थिएनौँ। अहिले दोस्रो संविधान सभामा सापेक्षित रूपमा कमजोर शक्ति हुँदाहुँदै पनि हाम्रो पार्टीले ज्यादै महत्त्वपूर्ण भूमिका खेल्यो र देशले संविधान प्राप्त गर्यो। हामी यतिखेर चोक चौराईमा, चिया पसलमा, विभिन्न ठाउँमा कमरेड अध्यक्ष प्रचण्डको, एकीकृत नेकपा माओवादीको सिँगै टिमको बारेमा सकारात्मक चर्चा परिचर्चा गरिरहेको तपाईँहरूले पनि सुन्नुभएको छ। हामी संविधान सभाको दोस्रो चुनावको परिणामपछि हामी निकै निराशाजनक स्थितिमा थियौँ। हामीहरू पहिलो स्थानबाट तेस्रो स्थानमा हामी झऱ्यौँ। धेरै कमजोर स्थितिमा हामी रहेका थियौँ। त्यसको समीक्षा गर्ने पार्टीको केन्द्रीय समितिको 7औं केन्द्रीय समितिको 8औं बैठक बस्यो र त्यसले एउटा विहङ्गम समीक्षा गरेको थियो। तपाईँहरूको झोलामा, तपाईँहरूको डायरीमा, तपाईँहरूको पार्टीका छलफलहरूमा त्यो दस्तावेज राख्न जरुरी छ। त्यसले वास्तवमा हाम्रा गल्ती कहाँ भए, हाम्रा त्रुटि कहाँ भए, हाम्रा कमजोरीहरू कहाँ रहे, हामी त्यत्रो एउटा महान जनयुद्धको प्रक्रिया हुँदै 62-63 को ऐतिहासिक आन्दोलन हुँदै देशको सबभन्दा ठुलो शक्ति बन्यौँ र हेर्दा हेर्दै हामी फेरि तेस्रो स्थानमा आयौँ। थुप्रै विभाजन र पीडाहरू हामी भोगिराखेका छौँ र हाम्रा कमीहरू कहाँनिर रहे, हामीले त्यसमा समीक्षा गरेका छौँ। अहिले चलिरहेको बैठकमा कमरेड अध्यक्षले आफ्नो दस्तावेज पेश गर्ने क्रममा सातौं केन्द्रीय समितिको त्यो आठौं बैठकका निष्कर्षहरूलाई टेक्दै पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउने एउटा दस्तावेज लिएर आउनुभएको छ। मलाई लाग्छ आज केन्द्रीय समितिको बैठकमा लामो छलफलपछि आएका सुझावहरूलाई परिमार्जन गरेर आज प्रस्ताव पास गर्छ। तर त्यो आठौं केन्द्रीय समितिको बैठक र अब अहिले चलिरहेको केन्द्रीय समितिको बैठकले पास गर्ने दस्तावेज हामी सबैको लागि ज्यादै महत्त्वपूर्ण छन्। हामी देशलाई पनि नयाँ दिशामा अगाडि बढाउन लागिराखेका छौँ। त्यो देशलाई अगाडि बढाउने, पार्टीलाई नयाँ ढङ्गले पुनर्गठन गर्न, नवनिर्माण गर्न र पुनर्निर्माण गरेर अगाडि बढ्नको लागि पनि हामी पार्टीभित्र छलफल गरिराखेका छौँ। हाम्रो बैठक, पार्टी केन्द्रीय समितिको बैठक पनि निश्चित रूपमा एउटा सकारात्मक ढङ्गले समापन हुनेछ। हामी केही अगाडिसम्म राजनीतिक क्षेत्रमा भएका पराजय र निराशाहरूको प्रक्रियाबाट गुज्रिराखेका थियौँ, तर अहिले मुख्यतः दुईटा कुरामा भएका महत्त्वपूर्ण सफलताहरू, एउटा संविधान निर्माणमा भएको सफलता, यो सफलता सामान्य कुरा थिएन। अघिल्लो संविधान सभा जस्तै संविधान सभा विफल हुने हो कि भन्ने एउटा ज्यादै ठुलो चिन्ता थियो हाम्रो अगाडि। 7 सालमा बीपी कोइरालाहरूले, पुष्पलालजीहरूले सङ्घर्ष गर्नुभयो, तर उहाँहरूको पुस्ता आफूले गरेका सङ्घर्षका उपलब्धिहरूलाई संरक्षित गर्न सक्नुभएको थिएन। पुष्पलालजीको त वास्तवमा भन्नुहुन्छ भने देशभित्र पार्थिव शरीर पनि ल्याउन सक्ने अवस्था रहेन। बीपी कोइरालाको जीवन पनि सफल रहेन पछिल्लो कालखण्ड। हामी यो कुराबाट पनि निकै सचेत थियौँ। त्यसले यसपटक दोस्रो संविधान सभामा सापेक्षिक रूपमा तेस्रो स्थानमा हुँदाहुँदै पनि हामीले संविधान निर्माण गरेर आफूले गरेको सङ्घर्षका उपलब्धिलाई संस्थागत गर्ने ऐतिहासिक काम सम्पन्न गरेका छौँ। र यसको लागि संविधान निर्माण गर्ने प्रमुख शक्तिहरू सबैको एउटा साझा सहमतिले यो काम सम्भव भयो। एउटै पक्षले मात्रै गरेर त सम्भव हुँदैन, सम्भव पनि थिएन। तर त्यसमा एकीकृत नेकपा माओवादी, त्यसको अध्यक्ष कमरेड प्रचण्ड र तिनैजना नेताहरू, अहिले डाक्टर बाबुराम भट्टराई हाम्रो पार्टीमा हुनुहुन्न र पार्टी उपाध्यक्ष कमरेड प्रकाश, तिनैजनाको समवेत प्रयत्नको कारणले गर्दाखेरि नै संविधान निर्माण ऐतिहासिक ढङ्गले सफल भयो, सम्भव भयो। संविधान निर्माणको अन्तिम चरणमा भारतले आफ्नो दूत पठाएर संविधान निर्माणलाई नै पछाडि धकेल्न खोजेको सबै दृष्टान्तहरू तपाईँले बुझिसक्नुभएको छ, थाहा पाइसक्नु भएको छ, तपाईँहरू परिचित पनि हुनुहुन्छ त्यो कुरामा। र त्यसलाई हाम्रो पार्टीले, हाम्रो नेतृत्वले कसरी सामना गर्यो भन्ने पनि तपाईँले सुनिसक्नु भएको छ। अझै अहिले मधेस तराई क्षेत्रमा उठिरहेका आन्तरिक राष्ट्रियताका मुद्दाहरूलाई पक्रिएर जसरी भारतले अघोषित नाकाबन्दी गरिराखेको छ र हामी हाम्रो संविधान निर्माणको जो महत्त्वलाई यहाँबाट पनि हामी बुझिराखेका छौँ, कति महत्त्वपूर्ण थियो भन्ने कुरा। त्यो एउटा युगीन खालको सफल अहिले यतिखेर काम गर्ने अवस्थामा छौँ। दोस्रो कुरा, संविधान निर्माणपछि हामीले एक महिनाभित्र सरकार गठन गर्नुपर्ने, स्पिकर सभामुख बनाउनु पर्ने, एक महिनाभित्र हामीले राष्ट्रपतिको निर्वाचन गर्नुपर्ने जस्ता ज्यादै महत्त्वपूर्ण कार्यभारहरू थिए। विशेष सरकार गठनको सन्दर्भमा संविधान निर्माणमा लागेका चारवटा पक्षहरूलाई विभाजित गर्न जुन ढङ्गले बाह्य पहल प्रयत्न भए, देशभित्रका शक्तिहरू पनि लागि परे, त्यस्तो बेलामा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा एकीकृत माओवादी सामेल भएको एउटा सरकार गठन गर्ने कुरा एउटा सामान्य अरू बेलाको जस्तो थिएन। एकातर्फबाट क्यास लिने कि तपाईँ चेक लिने भनेर सांसदहरूको 50 लाखदेखि 5 करोडसम्म रेट निश्चित गरिएको थियो। त्यस्तो बेलामा त्यो सबै कुरालाई चिरेर अहिलेको जो सरकार गठन भयो त्यो सामान्य कुरा थिएन। त्यसले दोस्रो महत्त्वपूर्ण सफलता हामीले यहाँ प्राप्त गर्यौँ। यो पनि दोस्रो सकारात्मक अवस्था छ। सरकार गठनमा मात्रै सफलता भएन कि नेपालको नयाँ नेपालको लोकतान्त्रिक शासन प्रणाली जो समावेशी प्रकृतिको छ त्यसले नेपालमा राष्ट्रपति महिलालाई बनायो, त्यसले स्पिकर नेपालमा महिलालाई बनायो। अझ जनयुद्धमा एउटा छापामार भएर आफ्नो बच्चा बोक्दै हिँडिरहेको एउटा महिलालाई नेपालको स्पिकर बनाउनु त्यो सामान्य कुरा थिएन।
त्यो एउटा असामान्य कुरा थियो र हिजो जुन ढङ्गले तत्कालीन प्रधान सेनापतिसँग सङ्घर्ष गर्दाखेरि हामीले सरकार छोड्नु परेको थियो, अहिले सम्मानपूर्ण ढङ्गले जनयुद्धका कमान्डरहरूलाई नेपाली सेनाले सम्मान गर्नुपर्ने ठाउँमा हामी यो समग्र राजनीतिक घटनाक्रमलाई पुर्यायौँ। तर यो आफै पनि एउटा गौरवपूर्ण अवस्थामा हामी उभिएका छौँ। हाम्रा यी राजनैतिक सफलताहरूसँगै हामी एक देशमा आधारित भएको हाम्रो आपूर्तिको नीतिलाई बदलेर हामी यसमा पनि नयाँ ढङ्गले जान कोसिस गरिराखेका छौँ। यसभित्र केही जटिलता छन्। हाम्रो भूबनावट, हाम्रो अर्नीको राजमार्गको समस्या, हाम्रो केरुङतिरका बाटाका समस्याहरू, यसभित्र पनि जटिलताहरू नभएका होइनन्। अपेक्षित ढङ्गले यसभित्र अझै गति पक्रिएको छैन, तर हामी यो क्षेत्रमा पनि नयाँ ढङ्गले जान कोसिस गरिराखेका छौँ। हाम्रो पार्टीको तर्फबाट हामी लगातार कोसिस गरिराखेका छौँ। यी कतिपय सकारात्मक कुराले गर्दाखेरि मलाई लाग्दछ तपाईँहरूको अहिलेको यो बैठक पनि एउटा नयाँ सम्भावना, नयाँ आशावादिता, नयाँ सकारात्मकता सहित यो बैठक बसिराखेको छ। विगतमा नेताहरूका बारेमा थुप्रै आलोचना, टीका टिप्पणी हुन्थे। पार्टीले लिएका कतिपय नीतिहरूका नकारात्मक पक्षहरूसहित हामीले साथीहरूलाई बैठकमा उत्साह भरेर पठाउनु पर्थ्यो। तर अहिले हामी पार्टीले खेलेको ज्यादै सकारात्मक भूमिकाको बीचमा आफ्नो बैठक गरिराखेका छौँ। मलाई विश्वास छ कि यो बैठकबाट सबै साथीहरू एउटा उत्साहसहित, एउटा उमङ्गसहित, एउटा नयाँ ऊर्जासहित फर्किनुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। अहिले पार्टीले 8वटा मन्त्रालयहरू दिएको छ र त्यसमध्येमा मलाई शिक्षा मन्त्रालय दिएको छ। तपाईँहरू शिक्षक आन्दोलनका अगुवा साथीहरू, पदाधिकारी साथीहरू, विभिन्न जिल्लाबाट बधाई दिन आउनुभएका थुप्रै साथीहरूले शुभकामना पनि दिनुभएको छ र शिक्षा क्षेत्रका चुनौतीहरूको बारेमा मलाई राख्नु पनि भएको छ। मैले अहिले धेरै सविस्तार यसको बारेमा म अहिले बोल्न भ्याउँदिनँ। मैले केन्द्रीय कार्यालयलाई केही दिन पछाडि आवश्यक ढङ्गले अन्तर्क्रिया गर्ने खालको एउटा चाहिँ समझदारी मैले बनाएको छु। म तपाईँहरूलाई जानकारी गराउँछु। कतिपय कुरा त मैले तपाईँहरूसँग पनि बुझ्नुपर्नेछ। म पढ्दाको बेलाको शिक्षा क्षेत्र छैन अहिले। शिक्षा क्षेत्रमा यति धेरै बदलिएको छ कि म त विद्यार्थी जस्तो भएको छु। हेर्दा मन्त्री, तर एकपछि अर्का विषय बुझ्दै बुझ्दै जति बुझ्दै गयो झन् झन् शिक्षा क्षेत्र गहिरो गहिरो जस्तो महसुस हुन थालेको छ। त्यसैले तपाईँहरूले मलाई अब यो कामलाई सफल गराउन हरेक मोडमा, हरेक पाइलामा तपाईँहरूले मलाई सहयोग गर्नुपर्छ। मैले खेल्ने भूमिका पार्टीको भूमिका हो। पार्टीको सफलता भनेको हाम्रो सिँगै देशलाई फेरि अगाडि बढाउने विषयसँग गाँसिएको छ। त्यसकारणले मैले एकदमै धेरै प्रकारका चुनौतीहरूको बिचमा काम सुरु गरेको छु र त्यसभित्र पनि हाम्रो अवस्था, हामीले नयाँ संविधान बनायौँ, गणतन्त्र, सङ्घीयता, साँघुरो व्याख्यासहितको धर्मनिरपेक्षता, सीमित क्षेत्रमा भए पनि समानुपातिक समावेशिता सहितको नयाँ राजनीतिक प्रणालीमा हामी छौँ यतिखेर। योसँग मेल खाने शिक्षा नीति हामीसँग छैन। अहिले पनि हामी 28 सालका त्यो शिक्षा नीतिलाई अलिअलि थपघट गर्दै, अलिअलि रङ्गरोगन गर्दै, अलिअलि लिपापोती गर्दै यहाँसम्म आयौँ। अब अगाडि जान सकिँदैन। त्यही कारण नयाँ शिक्षा नीति चाहिएको छ। त्यो नयाँ शिक्षा नीति ल्याउनको लागि मैले एउटा आयोग बनाउने एउटा योजना पेश गरेको छु। 18 बुँदे तपाईँहरूले पढि पनि सक्नुभएको छ, अध्ययन गरिसक्नु भएको छ। तपाईँहरूको साथमा त्यो 18 बुँदे पनि होस्, अध्यक्षज्यूले, केन्द्रीय पदाधिकारी साथीहरूले सल्लाह गरेर कसैसँग छैन भने उपलब्ध गराइदिनु हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। 2074 माघ 7 गतेसम्म हामी सङ्क्रमणमै रहन्छौँ। यो संविधानको आधारमा नयाँ चुनाव हुन्छ, नयाँ परिस्थिति जान्छ। यो तपाईँहरू सबैले थाहा पाउनु नै भएको विषयवस्तु छ। यो बीचको अवधिभित्र हामी जतिन्जेल हामी सरकारमा रहन्छौँ, हामीले संविधानले शिक्षालाई मौलिक अधिकारमा राखेको छ। अधिकारवादी दृष्टिकोणको आधारमा शिक्षालाई पुनर्गठन गर्नु र त्यसको जग बसाल्नु मेरो मुख्य जिम्मेवारी हो। चाहे शिक्षकको कोणबाट होस्, चाहे प्राध्यापकको कोणबाट होस्, चाहे विद्यार्थीको कोणबाट होस्, सबैसँग मैले भन्ने कुरा शिक्षा सबै जनताले पाउनु पर्यो। संविधानले प्रत्याभूत गरेको मौलिक अधिकार चाहिँ सबै जनताको जीवनमा पुग्नु पर्यो। मुख्य कुरा परिवर्तन जनताले आफ्नो जीवनमा अनुभूति गर्नु पर्यो।
यदि प्रत्यक्ष जीवनमा त्यो अनुभूति गर्दैन भने संविधानमा जतिसुकै राम्रा कुरा लेखेको भए पनि त्यो कागजको खोस्टा भन्दा केही पनि हुँदैन त्यो। त्यसकारणले यतिखेर यो संविधानले परिकल्पना गरेको कुरालाई जनताको बिचमा पुर्याउने माध्यमहरू तपाईँहरू हुनुहुन्छ, प्राध्यापकहरू हुनुहुन्छ, व्यवस्थापन समितिहरू छन्, अभिभावकहरू हुनुहुन्छ, हामी शिक्षा मन्त्रालय छौँ, नागरिक समाजहरू छन्। हामी सबै मिलेर हामीले त्यो मिसनलाई पुरा गर्नुपर्ने हुन्छ। मलाई थाहा छ तपाईँहरूले शिक्षा मन्त्रीले अस्थायी शिक्षकको बारेमा के सोचेको छ, तपाईँहरू त्यो सुन्न चाहनुहुन्छ, मलाई थाहा छ। तपाईँहरूले सुन्न चाहनुहुन्छ कि वास्तवमा चाहिँ गोल्डन ह्यान्डसेकको नीति लागू हुन्छ कि हुँदैन। तपाईँहरू सुन्न चाहनुहुन्छ कि यो अस्थायी शिक्षकहरूको विस्थापनको समस्यालाई कसरी घटाउने होला। तपाईँहरूको मनमा जे छ मेरो मनमा पनि त्यही छ। अहिले मेरै मुखबाट धेरै कुरा अहिले मलाई साथीहरूले कुरा राख्नुभएको छ, मैले इस्यु बुझेको छु, म त्यो प्रक्रियामा छु। मन्त्रीको हैसियतले अहिले मैले धेरै कुरा भन्ने छैन, म पार्टी सचिवको हैसियतले तपाईँहरूसँग अहिले म अलिकति तपाईँहरूको थोरै सकारात्मक ऊर्जा बढाउन आएको हुँ। म यहाँ तपाईँहरूसँग फेरि बस्छु, छलफल गर्छु। शिक्षक महासङ्घलाई पनि लिएर साथीहरू आउनुभएको छ, दुईटा शिक्षक सङ्गठनलाई लिएर पनि आउनुभएको छ, एक्लै पनि आउनुभएको छ। साथीहरूले अहिले यतिखेर राष्ट्रिय मुद्दाहरू लिएर आउनुभएको छ। मैले भनिसकेको छु, म अहिले संसदमा गएको ऐन त्यसलाई जसरी भए पनि त्यसलाई पास गर्नुपर्छ भन्नेमा लागेको छु। त्यसमा सबै चित्त बुझ्दा कुराहरू छैनन्, शिक्षकहरूबाटै पनि त्यो कुरामा कतिपय छुटेका छन् भनेर आउनुभएको छ। त्यो मन्त्रीको हातमा मात्रै हुँदैन, त्यो कुरा तपाईँहरू सबैलाई थाहा छ कि सबैलाई समेट्नुपर्छ, सबै पक्षलाई समेट्नुपर्छ, सजिलो कुरा छैन। त्यसभित्रपट्टि ऐन एउटा समस्या समाधानको मुख्य द्वार हो भन्ने मैले बुझेको छु र त्यसलाई जति सक्दो चाँडो ल्याउनुपर्छ। अहिले संसदमा दर्ता भएको 5औं नम्बरमा छ त्यो मैले स्पिकरलाई भनिसकेको छु, सचिवालयलाई आग्रह गरेको छु। मैले कानुन मन्त्रीसँग बसेर सरकार मार्फत त्यसलाई लैजाने फेरि नयाँ ढङ्गले सोच्नुपर्छ। त्यस कारणले तपाईँहरूले त्यसका जटिलता पनि बुझिदिनुपर्छ। तपाईँहरूलाई छ नि, मलाई थाहा छ, हाम्रो मन्त्री भएको बेलामा चाँडो चाँडो ल्याउन पाएदेखि पुरै एकपटक त एउटा व्यवस्थित ढङ्गको अभियान चलाउन पाइन्थ्यो भन्ने तपाईँहरूलाई परेको छ र मलाई पनि चाँडोभन्दा चाँडो त दिन पाए हुन्थ्यो भन्ने लागेको छ। त्यस कारण त्यसमा त्यो एउटा अभियानमा छु म, त्यसबारेमा त्यति धेरै शङ्का उपशङ्का गरिरहन जरुरी छैन। द्वन्द्वकालका शिक्षकहरूको समस्या गम्भीर छ। दिननाथजीकै बेलामा एउटा आयोग बनेको थियो, सरकार ढलो, त्यसले पूर्णता प्राप्त गरेन। त्यो आयोगको कामलाई फेरि अगाडि बढाउने भनेर म मन्त्री भएपछि पहिलो क्याबिनेटको प्रस्ताव नै मैले द्वन्द्व पीडित शिक्षकको समस्या समाधान गर्ने कोणबाट मैले प्रस्ताव लगेको छु। बिचमा अर्थ मन्त्रालयसँगको संवाद बिग्रियो हाम्रो। अर्थ मन्त्रालयले भन्यो कार्यदल बनाएर काम गर भन्यो। मैले अर्थमन्त्रीलाई भने मैले आयोग बनाउन प्रस्ताव पठाएको छु अनि तपाईँको मन्त्रालयले मलाई कार्यदल बना भनेर पठाउँछ, अनि मिल्छ मन्त्रीज्यू भने मैले उहाँलाई, तपाईँहरूले त्यो सिफारिस गरेर पठाउन मिल्छ भने यो बिचमा हुन्छ, हामी दुईजना बसेर कुरा गऱ्यौँ भनेर फेरि हामीले अर्थ मन्त्रालय पठाएका छौँ। तर मैले बुवाको निधनले गर्दा अर्थमन्त्रीसँग मेरो त्यसै दिन 29 गते मेरो छलफल थियो, तर म विराटनगरतिर लागेको कारणले मैले गर्न पाएको छैन। म एक दुई दिनभित्र उहाँसँग छलफल गर्छु र यो समस्यालाई पनि सकारात्मक ढङ्गले हल गर्नुपर्ने छ। तर म क्याबिनेट जाँदा जाँदै विभिन्न कोणबाट विस्थापित शिक्षकहरूको आयोग बनाउन थालेपछि अन्य प्रकारका पनि समस्या आउँछन् है भनेर मलाई अब विभिन्न कोणबाट चाहिँ आवाजहरू उठिराखेका छन्। विशेष त भगौडा प्रहरीहरूको इस्यु यसले चाहिँ खोल्छ कि भनेर नयाँ चुनौतीहरू आएका छन्। मैले त्यसमा पार्टी नेताहरूको एउटा सहयोग मलाई जरुरी पर्छ। अब निश्चित रूपमा यतिखेर उच्च स्तरीय राजनीतिक संयन्त्रको नेता पनि कमरेड प्रचण्ड हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष नै भएको कोणबाट हामीले कतिपय समस्यालाई सकारात्मक ढङ्गले हल गर्नुपर्ने हुन्छ। मैले मिलेर गर्ने हो, त्यो एउटा मन्त्री आउने, मन्त्रीले फुर्ती लाउने, म गरेँ भन्ने चिज होइन। यो सबै मिलेर गर्ने कुरा हो। यो त्यसमा नेतृत्वको जिम्मेवारीको कोणबाट संयोजन गर्ने, निर्णय गर्ने, लैजाने कुराभित्र पर्छ। हिजो स्वास्थ्यमा पनि मैले त्यसै गरी काम गरेको हुँ, सबैको सहयोगमा काम गरेको हुँ। जनताको पक्षको नीति लानुपर्छ भन्ने अन्तर्गत छ। गोल्डन ह्यान्डसेकको कुरा ल्याउन मलाई केही समस्या छैन, गएको बजेटमै यो कुरा आएको छ। तर कुन कानुनलाई टेकेर, केलाई टेकेर गर्ने, अहिले नयाँ ऐन अन्तर्गत नै त्यसलाई चाहिँ गर्नुपर्छ भनेको कारणले ढिला भइराखेको छ।
मैले यो बिचमा मलाई भेट्न आउने अरूलाई पनि भनिरहेको छु, अर्को कुनै प्वाल छ जहाँबाट छिरेर गोल्डन ह्यान्डसेक लागू गर्न सकिन्छ भने त्यो खोज्नुहोस् न भनेको छु। तपाईँहरूले पनि काहीँ भेट्नु भएको छ त्यो प्वाल भनेदेखि मलाई दिनु होला, म त्यसलाई टेकेर तुरुन्तै अगाडि बढाउँछु, किनभने त्यसमा कुनै समस्या छैन। म यसलाई चाँडोभन्दा चाँडो एक ढङ्गले अगाडि बढाउने नै पक्षमा छु। अब विस्थापनको समस्या एकदम कमभन्दा कम दरमा होस् भन्ने कुरा हो र यो ऐन आइसकेपछि हरेक वर्ष शिक्षक सेवा आयोग चाहिँ निरन्तर चल्ने प्रक्रियातर्फ लैजानुपर्छ। त्यसको लागि फेरि लडिराख्नुपर्ने, मागिराख्नुपर्ने स्थिति नहोस्। शिक्षक साथीहरूले पनि नयाँ मुद्दामा बरु चाहिँ बहस गर्ने, आन्दोलन गर्ने माग लिएर जानु पर्यो। म चाहन्छु यी पुराना मुद्दाहरू सधैँ तिनै मुद्दाको वरिपरि ट्रेड युनियन चलाएर पनि आनन्द आउँदैन, नयाँ विषयमा जानुपर्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले सकेसम्म यी कतिपय कुरालाई समाधान गर्ने ढङ्गले सोच्नुपर्छ भन्ने पहल प्रयत्नमा छु। अब मेरो तपाईँहरूसँग अपेक्षा छ, तपाईँहरूको मसँग अपेक्षा भए जस्तै मेरो तपाईँहरूसँग अपेक्षा छ। यो सार्वजनिक शिक्षा कहाँ पुर्याउने हो, कस्तो पुर्याउने हो? क्यानाडामा निजी क्षेत्रमा मान्छे पढ्न जान रुचाउँदैन, मान्छेहरू सार्वजनिक शिक्षामा जान्छन्। फ्रान्सको स्थिति त्यस्तै छ। कयौँ देशहरू छन्, मभन्दा धेरै तपाईँहरूलाई कण्ठ छ यो कुन कुन देशमा सार्वजनिक शिक्षा मजबुत छ भनेर। मैले अहिले 18 बुँदेमा पनि 3टा विषयवस्तुमाथि बहस चलोस् भनेर माग गरेको छु। एउटा अब हामी जाने समाजवादतिर हो। हाम्रो संविधानले पनि हामीलाई समाजवाद उन्मुख संविधान दिएको हुनाले हाम्रो समाजवादको यात्रालाई रोक्न सकिँदैन। हुन त यो संविधान कार्यान्वयन हुन नदिने, यसलाई विफल बनाउने, मुलुकलाई पछाडि फर्काउने खेलहरू नभएका होइनन्। भोलि त्यो खालका षड्यन्त्रका ताना बुना बुनिनेवाला पनि छन्, त्यो प्रति पनि सचेत हुन जरुरी छ। यो धेरै ठुलो सङ्घर्षबाट आएको सम्झौताको सहमतिको संविधान भए पनि धेरै ठुलो सङ्घर्षबाट आएको छ यो कुराहरू। त्यसको प्रस्तावना अहिले पनि मन नपराउनेहरू धेरै छन्। तपाईँहरूलाई थाहा छ कि हामी जे कारणले हामीले जनयुद्ध लड्यौँ, जे कारणले 62-63 को ऐतिहासिक आन्दोलन भयो, जे कारणले मधेस विद्रोह भयो, जे कारणले थारूहरूले आन्दोलन गरे, जे कारणले महिलाहरूले आन्दोलन गरे, जे कारणले दलितहरूले आन्दोलन गरे, जे कारणले पिछडिएका क्षेत्रका समुदायले आन्दोलन गरे, ती सबैको समवेत भावनालाई सम्पूर्ण रूपमा हामीले लिन सकेनौँ। सङ्घीयता पनि हामीले भनेको मोडलको बनाउन सकेनौँ। तर यसमा सङ्घीयताका विशेषता पनि छन्, यसमा समावेशिताका विशेषता पनि छन्, यसमा एउटा सहमति सम्झौताको दस्तावेज भएको कारणले हामीले पनि जितेका छौँ, उनीहरूले पनि जितेका छन्, हामीले पनि हारेका छौँ, उनीहरूले पनि हारेका छन्। यो सहमति सम्झौताको चिज त्यस्तो हुँदछ। तर मूलभूत रूपमा नेपाली जनताले जितेका छन्। यसभित्रपट्टि यो सकारात्मक छ र यसलाई कार्यान्वयन गर्दै यसलाई परिमार्जन गर्नुपर्छ। यसमा छुटेका कुरालाई भोलि अत्यन्तै ठुलो जनसमर्थनद्वारा, आन्दोलनद्वारा यसलाई अझ परिमार्जन गर्नुपर्दछ। त्यसकारण यसको रक्षा यतिखेर हाम्रो जिम्मेवारीभित्र पर्छ। यो राष्ट्रिय परिस्थितिमा समाजवाद उन्मुख शिक्षा नीति कस्तो हुन्छ, तपाईँहरूले नयाँ ढङ्गले बहस उठाइदिन जरुरी छ। ट्रेड युनियन, शिक्षकहरूको ट्रेड युनियनले ट्रेड युनियनका मात्रै कुरा गरेको सुहाउँदैन जस्तो लाग्छ मलाई। तपाईँहरू ऋषिहरूका, पढाउने शिक्षकहरूका, प्राध्यापकहरूका, प्राज्ञहरूका, विवेकशील मानिसहरूका सन्ततिहरू हुनुहुन्छ शिक्षक भनेका। सही र गलत आफ्नो ठाउँमा होला, विचारहरू आफ्नो आफ्नो युगका आफ्ना आफ्ना खालका विचारहरू हुन्छन्, तर तपाईँहरू त्यो प्राज्ञहरू, त्यो विद्वानहरू, त्यो सचेतन पक्षलाई उद्गार गर्ने, सतहमा लिएर आउने पात्र हुनुहुन्छ। त्यसकारण एउटा जबरजस्त बहस शिक्षक सङ्गठनले हाम्रा साथीहरूको वरिपरि चलाउन जरुरी छ। हामीले हाम्रो समाजवाद उन्मुख शिक्षा नीति के हुन्छ, पाठ्य पुस्तकहरू के हुन्छन्, पाठ्यक्रमहरू के हुन्छन्, परीक्षा प्रणाली कस्तो हुन्छ। हाम्रो यतिखेर अघि यहाँ उद्घोषण गर्दा गर्दै शङ्करजीले भनिसक्नुभयो कि यतिखेर चाहिँ 30,000 चाहिँ त्यस्ता इसिडीहरू छन्, झन्डै 34,000 महिलाहरू चाहिँ 3,000 रुपियाँ लिएर जेन तेन स्वयंसेवक जस्तो जीवनयापन गरिराख्नु भएको छ। हामीले त्यसलाई हाम्रो पूर्व प्राथमिक शिक्षालाई हाम्रो चाहिँ शैक्षिक क्षेत्रको अङ्ग बनाउनुपर्छ भनेका छौँ। हामीले हाम्रो जग त्यहाँनिर छ। हाम्रो हायर एजुकेसन एकदम ध्वस्त छ यतिखेर। हामीले त्यसलाई कसरी लैजाने भन्ने हाम्रो अगाडिपट्टि चुनौतीहरू छन्। त्यसैले यो बेलामा यी सबै कुरालाई सोच्दै समाजवाद उन्मुख शिक्षा नीति कस्तो हुन्छ, एउटा यसबारेमा डिबेट जरुरी छ, बहस जरुरी छ।
मैले केन्द्रीय समितिलाई आग्रह गर्न चाहन्छु कि 75 जिल्लामा एउटा यो छलफलको विषयवस्तु बनोस्, बहसको विषयवस्तु बनोस्। सबै जिल्लाहरूबाट छलफल गरेर आएका सुझावहरू केन्द्रीय समितिले ल्याएर मलाई मन्त्रालयमा बुझाओस्, म त्यसलाई अङ्गीकार गर्न तयार छु विभिन्न कोणबाट। तपाईँहरूले यतिखेर वैचारिक छलफलको एउटा महत्त्वपूर्ण अगुवाई गर्नुपर्दछ एउटा। दोस्रो कुरा, हाम्रो बजेट एकदम थोरै छ। हाम्रो बजेट जुन ढङ्गले शिक्षालाई चाहिएको छ, बजेट एकदम थोरै छ। त्यहाँ कतिपय विकसित देशहरूले जिडिपीको 8% छुट्याएका छन्। हामीले पहिले नै डोनरहरूसँग कुराकानी गर्दाखेरि हामीले एउटा निश्चित मात्रामा बजेट पुर्याउँछौँ भनेका थियौँ। नेपालमा झन्डै झन्डै 17% शिक्षाको बजेट पुग्यो पनि, अहिले घटेर 13% वरिपरि बजेट रहेको छ। अब शिक्षामा बजेट कति चाहिने? अहिले शिक्षकहरूको, कर्मचारीहरूको तलबमै चाहिँ 70% जान्छ, 30% मात्रै विकासमा जान्छ। हामी कहाँबाट काम गर्न सक्छौँ? हामी यति धेरै अपेक्षा कहाँबाट पुरा गर्न सक्छौँ? हामी पछि आउने मन्त्रीहरूलाई, हामी पछि नेतृत्व गर्नेहरूलाई हामीले जग बनाइदिनुपर्छ भोलि शिक्षाको कोणबाट हेर्दा। अहिलेदेखि नै हामीले त्यसले शिक्षामा कति प्रतिशत बजेट, सामान्यत बैठकले निर्णय गरेर मात्रै हुँदैन, एउटा ठुलो र्याली शिक्षाको बजेट बढाउने कुरालाई पनि आउनु पर्यो। अभिभावक, नागरिक समाज धेरै धेरैलाई समेट्नु पर्यो, बहस गर्नु पर्यो। अर्थ मन्त्रालयका मानिसहरू, डोनरकै बजेट घटिराखेको छ, अझै घट्ने स्थिति छ। अहिले भर्खर पनि साथीहरूले युनेस्कोसँगको मिटिङ सक्नुभएको छ, कतिपय कुराहरू त्यहाँ पनि बुझिसक्नु भएको छ। त्यसैले दोस्रो छलफलको विषयवस्तु त्यो हो। तेस्रो विषयवस्तु चाहिँ सार्वजनिक शिक्षालाई सबलीकरण गर्ने भनेको शिक्षकहरूले हो। मैले तपाईँहरूसँग धेरै ठुलो अपेक्षा गरेको छु। म विद्यार्थीको बेलामा चाहिँ अलिक धेरै रसियन क्रान्तिका सामग्रीहरू पढ्थेँ, क्युबाबाट अलिक धेरै प्रभावित थिएँ। तपाईँ माकारेन्कोको पुस्तक, एउटा पुस्तक बाबुआमाको लागि तपाईँहरूले पढ्नुभएको छ कि छैन? लुनाचार्स्की सोभियत सङ्घको क्रान्तिपछिको पहिला शिक्षा मन्त्री हुनुहुन्थ्यो। उहाँले के भन्नुहुन्छ भने हामी धेरै कुरा बुझेका थिएनौँ, अनि हामी गएर क्रुप्स्कायालाई भेट्थ्यौँ। क्रुप्स्काया भनेको लेनिनको पत्नी, उहाँको सहयोद्धा, उहाँहरू समकालीन पनि हुनुहुन्थ्यो, छुट्टा छुट्टै अध्ययन मण्डलीबाट आउनुभएको थियो, विवाह गर्नुभएको थियो र शिक्षा क्षेत्रका धेरै विषयवस्तुहरू लुनाचार्स्कीलाई पनि गाइड गर्नुहुन्थ्यो क्रुप्स्कायाले। उहाँहरूका पुस्तकहरू छन्, श्रम और चरित्र निर्माण, तपाईँहरूले कयौँ पुस्तकहरू छन्। एउटा ज्यादै महत्त्वपूर्ण, सडकमा फालिएका केटाकेटीहरूलाई जम्मा गरेर लेनिनले एकजना माध्यमिक तहको शिक्षकलाई बोलाएर भन्नुभयो, यी हाम्रो भाषामा हाम्रा खाते सडकमा फालिएका आवारा तुहुरा केटाकेटीहरू जसका बाबुआमा छैनन्, बस्ने ठाउँ छैनन्, यिनीहरूलाई राम्रो नागरिक बनाउनु पर्यो भनेर आग्रह गर्नुभयो। त्यो आग्रह गरिएको शिक्षक हुनुहुन्थ्यो अन्तन माकारेन्को हुनुहुन्थ्यो। उहाँले एउटा स्कुल चलाउनु भयो। त्यो स्कुल सोभियत सङ्घको एउटा यस्तो स्कुल थियो जसले सोभियत सङ्घको सबभन्दा राम्रो क्यामेरा उत्पादन गर्ने स्कुल बन्यो थियो। On the road to life भन्ने उहाँले त्यहाँ रूपान्तरण गर्दा लेखेका डायरीहरू पछि पुस्तक बने। जीवन की और अन the road to लाइफलाई नेपालीमा हिन्दीमा पनि अनुवाद भएका छन्। म तिनी सामग्रीहरू पढ्दै पढ्दै यो यात्रामा हिँडेको हुँ। विद्यार्थी आन्दोलन हुँदै यहाँ हिँडेँ। 3 वर्षभित्र क्युबाको निरक्षरता उन्मूलन कार्यक्रम सम्पन्न भयो। अध्यक्ष कमरेड प्रचण्डको बेलामा अहिले साक्षर नेपाल कार्यक्रम आयो, तर 5 वर्ष हुँदाखेरि पनि हामीले अहिले पनि चाहिँ 20 लाख मानिसहरू निरक्षर छन् भन्ने सुनिराख्नु परेको अवस्था छ। त्यसकारण मेरो ध्यान जुन ठाउँमा छ तपाईँहरूको ध्यान म त्यतै लान चाहन्छु। यो अस्थायी शिक्षकको कुरा तपाईँहरूले मलाई जिम्मा दिनुभएको छ, म लड्छु। तपाईँहरू यो सार्वजनिक शिक्षालाई मजबुत बनाउने तपाईँहरू त्यतातिर ध्यान गरिदिनुहोस्। बैठकले तपाईँको लडाइँ त्यहाँनिर होस्। सार्वजनिक शिक्षालाई मजबुत बनाउन यो शिक्षकहरूलाई के जरुरी छ, के कुरा गरौँ भनेदेखि त्यो चाहिँ अहिलेको हाम्रो चाहिँ पठन पाठन चाहिँ गुणात्मक हुन्छ। मैले निजी क्षेत्रको विरोध गरेर सार्वजनिक शिक्षा मजबुत हुने देखेको छुइनँ। मैले निजी क्षेत्रका त कम व्यवस्थापन हामीले सार्वजनिक शिक्षाले सिक्न र बुझ्न पनि जरुरी छ। भाषाको कुरा छ, शिक्षकहरूको तालिमको कुरा छ, कार्यकक्षाको कुरा छ। यदि शिक्षा क्षेत्रमा सुदृढीकरण हुँदैन भनेदेखि त्यो खालका सन्तानहरू निर्माण हुँदैनन्। हामीले चाँडै समृद्धिको देश अवस्थामा देशलाई लानु छ। हाम्रो बाटो हामीले जनतालाई अधिकार दिँदै देशलाई समृद्ध बनाउने। हाम्रो देश गरिब छैन, हाम्रो देश धनी हुने यथेष्ट आधार छन्। त्यसको लागि हामीले शिक्षा निर्माण गर्नु परेको छ। हामी हिमालको सौन्दर्य बेचेर पनि कमाउन सक्छौँ। हामी कृषिमा अर्ग्यानिक खेती गरेर हामी एउटा ठुलो औद्योगिकरण गरेर परिवर्तन ल्याउन सक्छौँ। हामी जडीबुटीहरू बेच्न सक्दछौँ, हामी कृषिजन्य सामग्रीहरू बेच्न सक्दछौँ। हाम्रो क्षेत्र छ। यतिखेर हाम्रा काम गर्ने सबै हातहरू बाहिर पठाइराखेका छौँ। अलिअलि थोरै लिएका तालिमको आधारमा गल्फ कन्ट्रिजमा गएर विभिन्न ठाउँमा गएर काम गरिरहेका छन्। यो दृश्य बदल्न जरुरी छ, यो दृश्य बदल्न जरुरी छ। र त्यो बदल्ने भनेको चाहिँ कहाँबाट हो? मैले यतिखेर यो आन्दोलनकारी कुनै ट्रेड युनियनसँग मैले कुरा गरिराखेको छैन। हाम्रो पार्टी, हाम्रो पार्टीको शिक्षक सङ्गठन यतिखेर संविधान बनाएर यतिखेर चाहिँ संविधानलाई कार्यान्वयन गर्ने अभियानमा हिँडिरहेको पार्टीको एउटा भरोसिलो सङ्गठनको हैसियतले म तपाईँहरूको बिचमा आएको छु। म तपाईँहरूसँग त्यो अपेक्षा गरिरहेको छु र मैले अरू ठाउँ पनि भनेको छु। अब प्राध्यापकको भूमिका, शिक्षकको भूमिका, विद्यार्थीका भूमिकाहरू बदलिए। हिजो हामी आन्दोलनात्मक स्थितिमा थियौँ। क्रान्तिपूर्व हाम्रो चाहिँ विचार निर्माणको बेला थियो। क्रान्ति जब एकदम उर्लिएर आइराखेको हुन्छ, हामी सबै शिक्षक प्राध्यापकहरू जनतासँग मिलेर आन्दोलनमा गइराखेका हुन्छौँ, हामी शहीद हुन्छौँ, त्यही कारणले गर्दा थियो। अब जब हामीले संविधान बनाउँछौँ, त्यसलाई कार्यान्वयन गर्ने अवस्थामा जान्छौँ। अब हामी विरोधात्मक हुँदैनौँ, हामी रचनात्मक हुन्छौँ, हामी सहयोगात्मक हुन्छौँ, हामी सिर्जनात्मक हुन्छौँ र हामी त्यो कुरालाई कार्यान्वयन गर्नेतर्फ जान्छौँ। यो निश्चित हो। यो ढङ्गले लैजानको लागि यो केन्द्रीय कमिटीको बैठकले निश्चित सकारात्मक ढङ्गले सोचिदिनुपर्छ, नयाँ ढङ्गले सोच्नुपर्दछ। हामी सङ्क्रमणमा भएको कारणले तपाईँहरूको विगतको भूमिका चट्ट बिर्सिएर नयाँ भूमिका आउनुहोस् म भन्दिनँ, त्यो भूमिका पनि तपाईँहरूले निर्वाह गर्दै जानुपर्छ। तर नयाँ ढङ्गका चुनौतीहरू छन्, नयाँ खालका जिम्मेवारी छन्, त्यो सन्दर्भमा नै तपाईँहरूसँग म एकदमै हातेमालो गरेर काम गर्न तयार छु। मैले भनेको छु प्राविको दरबन्दीहरूलाई निमावि मावितिर लैजाने तयारी गर्नुहोस् भनिसकेको छु। मैले भनेको छु व्यवस्थापन समितिको अहिलेको बनावटलाई केही परिवर्तन गर्नुपर्छ। मैले साथीहरूसँग कुरा गरेको छु, अब हेडमास्टर बनाउने नयाँ प्रक्रियातर्फ पो जानुपर्छ कि, छान्नुपर्छ कि नयाँ प्रकारले, त्यत्तिकै हेडमास्टर मात्रै बनाइदिएर चल्दैन कि भन्ने ढङ्गले पनि प्रश्नहरू उठेका छन्। यी नीति निर्माणसँग सम्बन्धित छन्। पार्टीले एउटा आन्तरिक चाहिँ नीति निर्माण गर्ने एउटा संरचना बनाएको छ, सहयोग दिने एउटा फिडब्याक टोली छ। तपाईँहरूको अध्यक्ष पनि त्यो फिडब्याक टोलीमा हुनुहुन्छ। सार्वजनिक गर्ने विषयवस्तु होइन त्यो, तर नीतिगत कुरा म त्योसँग बसेर छलफल गर्दै अगाडि बढ्नेमै छु म। एउटा परिवर्तन जरुरी छ यसभित्रपट्टि, जो चाहिँ तपाईँहरूले अलिक फरक ढङ्गले, व्यवस्थित ढङ्गले यसलाई अगाडि बढाइदिन जरुरी छ। मैले एउटा स्कुलमा एउटा कार्यालय सहयोगी, एउटा लेखापाल जो शैक्षिक प्रशासनको रूपमा न्यूनतम जरुरी छ, कानुनले पनि त्यो कुरालाई व्यवस्था गरेको छ, एकदम जरुरी छ यसभित्रपट्टि। त्यसले शिक्षकहरू, प्रधान अध्यापक, शैक्षिक प्रशासन, व्यवस्थापन समिति र अभिभावकहरू सहितको एउटा समवेत प्रयत्नमा मात्रै हामी त्यो सार्वजनिक शिक्षालाई एउटा धक्का दिन सक्छौँ। त्यसको मियो चाहिँ शिक्षकहरू हुन् मेरो बुझाइमा। त्यसको केन्द्रबिन्दुमा चाहिँ शिक्षकहरू छन्। शिक्षकहरू ती ऋषिहरूको जो हिजो इतिहास एउटा कालखण्डमा जो भूमिका खेलेका थिए त्यो बदलिएको अघि मैले भनेका व्यक्तिहरूको जो मैले चर्चा गरिरहेको छु, चाहे त्यो माकारेङ्को कुरा होस्, चाहे त्यो ग्राम्सीको कुराकानी होस्, तपाईँ यी सबै व्यक्तिहरूको कुनै न कुनै ढङ्गले तपाईँहरूसँग त्यो भूमिका केन्द्रित हुन आइपुगेको छ। त्यसैले मैले अहिलेको यो बैठकसँग यो अपेक्षा गर्छु, 18 बुँदे अन्तिम होइन, त्यसलाई परिमार्जन गर्न सकिन्छ। त्यसमा कतिपय छुटेका कुराहरू होलान्। म 2 नम्बर प्रदेश गएको छु, अब म तुरुन्तै अरू प्रदेशहरूमा पनि जाँदैछु, सबै ठाउँ छलफल पनि गर्दैछु। मैले सबै अहिलेसम्म शिक्षा मन्त्रालयले सबैसँग गरेका सम्झौताहरू अपडेट गरेको छु। कुन कुरा पुरा गर्न सकिनेछन्, कुन सकिने छैनन्, सबै कुराहरू व्यवस्थित गरेर एउटा एक्सन प्लानमा ढाल्ने भनेर अगाडि बढिएको छ। तपाईँहरूलाई थाहा छ कि शिक्षा मन्त्रालयको बनावट त्यही प्रकारको छ। हामी पुरै जितेर आएका होइनौँ, हामी पनि सम्झौता गरेर आएका हौँ। त्यसैले त्यो शैक्षिक संरचनाभित्र, ब्युरोक्रेसीभित्र त्यो सम्झौताका असरहरू देखिन्छन्। कहिलेकाहीँ एउटा ढङ्गले एउटा काम गर्न खोज्यो, अर्को भइराखेको हुन्छ। तपाईँहरूलाई पनि रिस उठ्दछ, कस्तो मन्त्रीले अब चाहिँ आफ्नो अनुकूल बनाउन नसकेको होला भन्ने ढङ्गले। एउटा कानुन छ, अलिकति अगाडि बढ्न खोज्यो, विभिन्न खालका चाहिँ अप्ठ्यारा पार्ने संयन्त्रहरू तपाईँहरूलाई थाहा छ। अब मास्टरहरूको क्षेत्रमा, शिक्षाको क्षेत्रमा त अख्तियार लागेको देश हो यो भनेपछि हाम्रो हालत कस्तो छ भन्ने तपाईँहरूले बुझ्नु नै भएको छ। मैले धेरै भनिरहनु पर्दैन। त्यसले हामी निकै चुनौती र अप्ठ्याराहरूको बिचमा छौँ। तर म जतिन्जेल रहन्छु, यहाँ रहन्जेल तपाईहरुले उठाउनुभएका मुद्दाहरूलाई सम्बोधन गर्दै युगान्तकारी परिवर्तनको नयाँ यात्रातर्फको जग निर्माण गर्ने दिशामा नै मेरो भूमिका हुन्छ। 18 बुँदे त्यसैको रूपमा आएको छ। यसलाई परिमार्जन गरिन्छ, यसलाई परिष्कृत गरिन्छ र यो लेख्नको लागि होइन, यो कार्यान्वयनको लागि हो। र कार्यान्वयन गर्ने सरकारी संयन्त्र मात्रै होइन, त्यो आम जनता सामेल भएर, समुदाय सामेल भएर जानुपर्छ। र मेरो सबभन्दा ठुलो अपेक्षा नै यतिखेर शिक्षक साथीहरू हुनुहुन्छ। शिक्षक साथीहरूले यो कुरालाई ठिक ढङ्गले बुझिदिनु भयो र अन्य शिक्षकहरू जो अब हेर्दाखेरि तपाईँहरूसँग सँगसँगै मिलेर आएको जस्तो, हेर्दाखेरि तपाईँहरूसँग साझा कुरा गर्न आएको जस्तो, तर पर्दा पछाडि बसेर मन्त्रीलाई र यी सही नीतिलाई लागू हुन नदिने, विफल बनाउने, अर्को दुष्चक्रतर्फ लैजाने छन् भन्ने कुरा पनि भित्रभित्र यो कुरा बुझिदिनुपर्छ तपाईँहरूले। तपाईँहरूको त्यहाँ एकता चलिरहेको छ, तर पर्दा पछाडि भइरहेका अरू जालझेल र षड्यन्त्रहरूलाई पनि बुझिदिनु पर्ने कुराहरू हुन्छ। त्यसकारण हामी यी सबै अप्ठ्याराहरूलाई चिर्दै चिर्दै अगाडि जानको लागि तत्पर छौँ। मैले मोटामोटी झन्डै 66 दिन भयो मन्त्रालयको जिम्मेवारी सम्हालेको, अपेक्षा गरेको गतिमा हिँड्न सकिएको छैन। विषयवस्तुहरू मोटामोटी मैले बुझेको छु। यसलाई अब म कार्ययोजनामा ढाल्दै विभिन्न प्रकारका अन्तर्क्रिया गर्दै सबैको सहयोग अन्तर्गत यसलाई चाहिँ एउटा तहसम्म लैजाने ढङ्गले मैले आफ्नो कार्ययोजना बनाएको छु। तपाईँहरूसँग धेरै ठुलो अपेक्षा छ, पार्टीको पनि तपाईँहरूसँग ठुलो अपेक्षा छ। नयाँ परिस्थितिमा नयाँ ढङ्गले यतिखेर हाम्रो शिक्षक सङ्गठनलाई लैजाने सन्दर्भमा र शिक्षा क्षेत्रका, राजनीतिक क्षेत्रका अन्तर्सम्बन्धित भूमिकाहरूलाई सही ढङ्गले बढाउन यो बैठक सफल होस्, सकारात्मक होस्, यही अपेक्षा गर्दै म तपाईँहरूसँग बिदा माग्दछु। अभिवादन, लाल सलाम।